बर्खा लागेर पानी पर्नु थाले कि गार्डनमा चाहिँ किराको रगरगी एकदमै बढेर जान्छ। कोपिलामा पनि किरा, फुलमा पनि किरा, प्लान्टमा पनि किरा, सबै किरा किरा लागेर हाम्रो फुलपातहरू सबै नाश गरिदिन्छ। र त्यसको निम्ति चाहिँ हामीले हाम्रो वरिपरि भएको चिजबिजहरूलाई बटुलेर चाहिँ हामी कीटनाशक बनाइरहेको छौँ। र आउनुहोस् यसलाई कसरी बनाउनु र कसरी प्रयोग गरौँ हेरौँ। यो प्रयोग गरेपछि सबै किरा फट्याङ्ग्रा जे जे पनि लागेको छ तपाईँहरूको गार्डनमा सबै भागेर जान्छ, कहिले पनि आउँदैन। र साथीहरू तपाईँहरूले देख्नु भएको होला यो चाहिँ के हो भनेर। अब गदौरी जस्तो देख्छ, गदौरी चाहिँ होइन, तितेपाती हो। तितेपाती चाहिँ हाम्रोतिर चारपट्टि पाइन्छ है त। र हामी तितेपातीको कीटनाशक बनाउन गइरहेको छौँ। तितेपातीको मुन्टा यति बेला चाहिँ मजाले पौला पलाइरहेको हुन्छ। तितेपातीको मुन्टा, कलिलो कलिलो मुन्टाहरू चाहिँ हामीले टिपेर यहाँ ल्याइसकेका छौँ। अब यो कीटनाशक चाहिँ दुई तरिकाले बनाउन सक्छ। अब यसलाई चाहिँ के गर्नुपर्छ भन्दा मुन्टाहरूलाई चाहिँ मसिनो चुडायो, चुराएर चाहिँ अब पानीमा भिजाइराख्नुपर्छ। कमसेकम 24 घन्टाको लागि भिजाउनुपर्छ। 2 दिन 3 दिन भिजायो भने त अझै दामी हुन्छ। नत्र तपाईँलाई चाहिँ इन्स्ट्यान्ट झट्टै चाहिएको छ भने चाहिँ यसलाई चाहिँ उमाल्नुपर्छ, पानीमा मजाले उमाल्नुपर्छ। 15-20 मिनट उम्लेपछि चाहिँ र यसको फर्टिलाइजर तयार गर्न सक्छौँ। अब हामीले चाहिँ यसलाई पानीमा भिजाइरहेको छौँ, अर्ग्यानिकली भिजाइरहेको छौँ। अब यत्तिकै यसलाई चाहिँ हामी एक दिनको निम्ति 24 घन्टाको निम्ति छोडिदिन्छौँ। अब भोलिपल्ट चाहिँ हेर्नुहोस् यस्तो भएको छ, एक दिन बेसी नै भएको छ। र अब यसलाई निचारेर यसमा भएको रसहरू पनि हामी मजाले निकालिदिन्छौँ र पानीको कलर पनि यसरी चेन्ज हुन्छ तितेपातीको झोलले चाहिँ। अब यो झोललाई चाहिँ हामी मजाले तारिदिन्छौँ। चाल्नी हेर्छ भने राम्रो, हाम्रोमा चाहिँ चाल्नी थिएन, घरको चलाउनु दिएन, मारिहाल्छ आमाले। र त्यसै कारणले चाहिँ अब यो जुन चाहिँ हामीले सब्जी किनेर झोला ल्याउँछौँ त्यही झोलामा, फ्रीमा पाएको झोलामा चाहिँ यसरी हामीले चालिरहेका छौँ। यसलाई नचालिकन स्प्रे बोतलमा चाहिँ नहाल्नुहोस्। यसको छोक्राहरू स्प्रे बोतलमा गयो भने चाहिँ स्प्रे गर्दाखेरि चाहिँ तपाईँहरूको स्प्रे बोतलको स्प्रे बिग्रेर पनि जान्छ, फेरि किन्नुपर्छ, फेरि पैसा खर्च हुन्छ। अब यसमा चाहिँ हामी 2 थोपा ह्यान्डवास पनि मिसाइदिन्छौँ। कुनै स्याम्पूहरू मिसाउँदा पनि हुन्छ, बेसी होइन 2 थोपा मात्रै। यसो गर्दाखेरि चाहिँ यो कीटनाशक चाहिँ अब स्प्रे गर्दाखेरि चाहिँ प्लान्टमा राम्रोसँगले टाँसिन्छ। यसलाई अझै प्रभावशाली बनाउनु भने चाहिँ तपाईँहरूले अब निमको पत्ताहरू पाउँछ भने चाहिँ निमको पत्ता उमालेर त्यसरी हाल्दा पनि हुन्छ, भिजाएर हाल्दा पनि हुन्छ। निमको पत्ताहरू छैन भने चाहिँ तपाईँहरूकोसित निम ओइल छ भने निम ओइल चलाउँदा पनि हुन्छ। सानो चम्चीको आधा चम्चीभन्दा पनि कम्ती निम ओइल लिँदा पनि हुन्छ। यो चाहिँ अप्सनल हो, निम ओइल छैन भने निम ओइल चलाउनु पर्दैन, तपाईँले तितेपाती र निमको पत्ता चलाउँदा पनि हुन्छ। अब चाहिँ चिन्टै चिजलाई स्प्रे बोतलमा राम्रो बन्द गरेर चाहिँ मजाले हल्लाइदिन्छौँ, यसरी फिटिदिन्छ। यसलाई चाहिँ अलिकति पतला गर्नुपर्छ, हामीले पानी पनि मिसाएको थियौँ र पतला गरेर चाहिँ यसलाई चाहिँ अब हामी चाहिँ सबै प्लान्टहरूमा स्प्रे गर्दैछौँ। विशेष गरी अब जिरेनियममा चाहिँ धेरै किराहरू लाग्ने गर्छ नि त, कोपिलामा पनि किराहरू बस्छ, साथै सेतो सेतो किराहरू पनि बस्छ, यति बेला चाहिँ चिप्ले किरा पनि बस्छ, जुसुले लाभ्रेहरू पनि बस्छ। अब यसले चाहिँ अब कुनै किराहरूलाई पनि हानि गर्दैन, तर किराहरूलाई चाहिँ यसको गन्ध पनि मन पर्दैन, यसको टेस्ट पनि मन पर्दैन। त्यसै कारणले गर्दाखेरि चाहिँ गार्डनभित्र पस्दै पस्दैन। यसको गन्धले गर्दाखेरि पनि किराहरू चाहिँ टाढो बस्छ। सेतो सेतो मसिनो किरा पनि लाग्दैन, झुसुले पनि लाग्दैन, लाभ्रे पनि लाग्दैन। तपाईँहरूसँग भएको जति पनि माकुरा, सानसानो माकुरा, रातो माकुराहरू जति पनि छ केही पनि लाग्दैन। यो चाहिँ हप्तामा एकपल्ट चाहिँ तपाईँहरूले सबै प्लान्ट फर्काइ फर्काइ स्प्रे गर्नुपर्छ र यो चाहिँ तपाईँहरूले साँझ पाकामा गरेको चाहिँ राम्रो, विशेष गरी बर्खामा चाहिँ हप्तामा एकपल्ट गर्नुहोस्। र यसो गर्दाखेरि चाहिँ अब तपाईँहरूले केमिकलको प्रयोग गरिरहनु पनि परेन। अब हाम्रो प्लान्टमा चाहिँ पुतली, मौरी, भमरा चाहिन्छ, त्यो कुरो पनि आइरहन्छ र साथै प्लान्टहरू पनि बिग्रिँदैन। र गदौरी यति बेला धमाधम चलिरहेको छ, गदौरी पनि बाहिर राख्दाखेरि बिग्रिन्छ पुरै। अब तपाईँहरूको किराहरूले खान्छ, कालो कालो किराहरू लाग्छ र कालो कालो किराहरू लाग्नु अगाडि नै गदौरीमा पनि यसरी स्प्रे गऱ्यो भने चाहिँ अब कुनै पनि किराहरू तपाईँहरूको गार्डनतिर भन्किँदैन। यो मेथड चाहिँ तपाईँहरूले ट्राई गर्नुहोस् र तपाईँहरूको यो मेथडले काम गर्यो गरेन र त्यो पनि हामीलाई सुझाउ दिनुहोस्।